दर्शकवृन्द नमस्कार, एजी रिभोल्युसनको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, म तपाईँहरूलाई चाहिँ आज Veterinary, Bachelor of Veterinary Science and Animal Husbandry नेपालमा चाहिँ कति सिट छ, कुन कुन युनिभर्सिटीमा पढाइ हुन्छ हैन, त्यसै गरी इन्ट्रान्स एक्जाममा के सोध्छ र चाहिँ इन्ट्रान्स एक्जाम कहिले हुन्छ भन्ने विषयमा चाहिँ डिटेल इन्फर्मेसन लिएर आएको छु। पुरा भिडियो हेर्नु होला है त। ल आउनुहोस् लागौँ। Bachelor of Veterinary Science and Animal Husbandry, जसलाई हामीले बीभीएससी एन्ड एएच भनेर भन्छौँ, यो पनि के हो त तपाईँको भन्दाखेरि एमबिबिएस जस्तै 5 वर्ष कोर्स हो यो चाहिँ है। 5 वर्ष पढ्नुपर्छ र तपाईँले यो कोर्स 5 वर्ष पढेर सकिसके पछाडि तपाईँले आफ्नो नामको अगाडि तपाईँ चाहिँ रजिस्टर्ड डक्टर भएर तपाईँले डक्टर लेख्न पाउनुहुनेछ। जसको लागि तपाईँले ब्याचलर सकिसके पछाडि तपाईँले नेपाल भेटनरी काउन्सिलको एक्जाम दिएर त्यो एक्जाममा तपाईँ पास भइसके पछाडि, काउन्सिल एक्जाम पास भइसकेपछि तपाईँ चाहिँ नेपालको भेटनरी डाक्टरबाट चाहिँ तपाईँ रजिस्टर भएर आफ्नो नामको अगाडि डक्टर लेख्न पाइन्छ है त। अब यो कहाँ कहाँ पढाइ हुन्छ भन्नेतिर लागौँ। हेरौँ ल, हेर्नुहोस्, नेपालमा पढाइ हुने जम्मा 3टा युनिभर्सिटी है भेटनरी पढाइ हुने। एउटा भनेको एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी रामपुरमा पढाइ हुन्छ, जहाँ चाहिँ तपाईँको 100वटा सिट छ है। पहिला पहिला 50वटा सिट थियो, यो 2 वर्ष भयो यो 100वटा सिट हुन थालेको। 100वटा सिट छ, जहाँ चाहिँ 50वटा भनेको चाहिँ यो एफडिएफ तपाईँले चाहिँ फुल पेमेन्ट पैसा तिरेर पढ्ने सिट हो र बाँकी 50मा चाहिँ 27वटा मेरिट हुन्छ, त्यही अनुसारको तपाईँको कोटा हुन्छ। त्यस पछाडि युडिएफ भनेर चाहिँ युनिभर्सिटी डेभलपमेन्ट फन्ड भनेर हुन्छ, त्यो चाहिँ एफडिएफ भन्दा अलिकति सस्तो हुन्छ है। र यो एफडिएफ भनेको फ्याकल्टी डिपार्टमेन्ट फन्ड भन्छ यसलाई। यसरी चाहिँ 100वटा सिट चाहिँ रामपुरमा छ। त्यसै गरी अर्को भनेको तपाईँको चाहिँ त्रिभुवन विश्वविद्यालय टियुको चाहिँ आइएएस अन्तर्गत Institute of Agriculture and Animal Science अन्तर्गत चाहिँ पग्ली हावा क्याम्पस भन्ने छ, जुन भैरहवामा छ, त्यहाँ चाहिँ तपाईँको जम्मा जम्मी 50 सिट पढाइ हुन्छ। त्यसै गरी अर्को छ पूर्वाञ्चल युनिभर्सिटी है। पूर्वाञ्चल युनिभर्सिटीको दुईटा कलेज छ। एउटा भनेको हिकास्ट भनेर छ तपाईँको यहीँ काठमाडौँमा किर्तिपुरमा कलेज रहेको छ, जहाँ चाहिँ 48वटा सिट रहेको छ। त्यसै गरी अर्को छ चितवनमा भरतपुरमा नेपाल पोलिटेक्निक इन्स्टिट्युट भनेर छ है, एनपिआई भनेर, त्यसमा पनि तपाईँको कति छ, 48 सिट छ। भने पछाडि नेपालमा भेटनरीको लागि सिट कति रहेछ हेर्नुहोस् त, टोटल जम्मा 246 जनाले एक वर्षमा नेपालमा जम्मा भेटनरी पढ्न पाउने गर्छन् है। अब हेरौँ त इन्ट्रान्स एक्जाममा के के आउँछ भन्ने कुरातिर लागौँ। इन्ट्रान्स एक्जाममा चाहिँ तपाईँको एएफयु है, एएफयुमा हेर्नुहोस् त जम्मा जम्मै 120 नम्बरको एक्जाम हुने गर्छ, जसमा चाहिँ तपाईँको पास मार्क्स भनेको चाहिँ 60 आयो भने तपाईँ पास हुन पाउनुहुन्छ है। अब के के सोध्छ त भन्दाखेरि तपाईँलाई इङ्ग्लिस आउँछ, यसमा केमिस्ट्री आउँछ, बोटनी आउँछ, जुलोजी आउँछ। इङ्ग्लिस, केमिस्ट्री, बोटनी, जुलोजी चाहिँ 20-20 नम्बरको आउँछ। त्यसै गरी फिजिक्स र म्याथ चाहिँ जम्मा 10-10 नम्बरको आउँछ। र त्यसै गरी एनिमल साइन्स, प्लान्ट साइन्स र एनिमल साइन्स विषयगत रूपको क्वेसन आउँछ, त्यो चाहिँ 14 मार्क्सको आउँछ। र जिके, तपाईँको जिके समसामयिक जिके के भइरहेछ होइन, करेन्ट एफेयरहरू भनेर चाहिँ त्यो चाहिँ 6वटा आउने गर्छ। त्यसै गरी आइएसटियु जुन टियुले लिने एक्जाम हुन्छ, त्यसमा चाहिँ 100 नम्बरको एक्जाम हुन्छ र तपाईँले जम्मा जम्मै 50 ल्यायो भने तपाईँ पास हुनुहुन्छ। र यसमा चाहिँ थोरै फरक छ, यसमा चाहिँ इङ्ग्लिस मार्क्समा फरक हो, कुरा एउटै हो। इङ्ग्लिस 15 नम्बरको आउँछ, म्याथ 15 नम्बरको आउँछ, फिजिक्स 15 नम्बरको आउँछ, त्यसै गरी केमिस्ट्री 15 नम्बरको आउँछ, बोटनी र जुलोजी 12-12 नम्बरको आउँछ। त्यसै गरी जिके करेन्ट एफायरहरू जम्मा 4 नम्बरको आउँछ भने विषयगत एग्रिकल्चर रिलेटेडको प्लान्ट साइन्स, एनिमल साइन्स चाहिँ तपाईँको जम्मा 12 मार्क्सको आउने गर्दछ। यसरी चाहिँ 100 नम्बर हुन्छ र टियुमा तपाईँले 50 ल्यायो भने पढ्न पाइन्छ, जम्मा जम्मै 50वटा सिट छ। त्यसै गरी तपाईँको चाहिँ पूर्वाञ्चल युनिभर्सिटीको चाहिँ 100 नम्बरको एक्जाम हुने गर्दछ। यहाँ चाहिँ तपाईँलाई पिसिबी सोध्छ, ठ्याक्कै त्यो इन्ट्रान्सको यही क्राइटेरिया भन्ने छैन, 100 नम्बरको आउँछ, तपाईँले 50 ल्यायो भने पास पाइन्छ। र तपाईँको चाहिँ इन्ट्रान्स एक्जाम भनेको जेनेरल्ली है, जेनेरल्ली चाहिँ कार्तिकदेखि मङ्सिरभित्रमा चाहिँ हुने गर्दछ। अब सायद केही समयमा नै यो सबैले फर्म खुलाउने गर्छन्। नेपाल भेटनरी काउन्सिलले चाहिँ मान्यता प्राप्त दिइसके पछाडि, मापदण्ड पुरा भइसके पछाडि फर्म खुल्ने गर्दछ, विशेष गरी प्रत्येक वर्ष। र त्यो विषयमा चाहिँ कुरा चलिरहेको छ। छिटै नै भेटनरीको फर्म खुल्नेवाला पनि छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले चाहिँ नेपालमा यदि कमन इन्ट्रान्स एक्जामको तयारी गरेर बसिराख्नु भएको छ र तपाईँहरूलाई चाहिँ मलाई अब यसमा चाहिँ मैले आफ्नो मेहनत गरेर नाम निकाल्न सकेँ भने सकेँ, होइन भने मैले चाहिँ इयर लस गर्दिनँ र म नेपालमा अर्को कुनै एउटा राम्रो सब्जेक्टमा जोइन गर्छु भन्ने सोच्नु भएको छ भने तपाईँहरूलाई चाहिँ पक्कै पनि भेटनरी साइन्स चाहिँ एउटा राम्रो अप्सन रहन सक्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, भेटनरीको विषयमा, एग्रिकल्चरको विषयमा तपाईँहरूलाई केही समस्या पर्छ भने तपाईँले मलाई सम्झिन सक्नुहुनेछ, म्यासेज गर्न सक्नुहुनेछ। र साथसाथै यो भिडियोलाई चाहिँ तपाईले लाइक गरिदिनु होला, त्यसै गरी मलाई फलो गर्नु होला र यस्तै अपडेटको लागि चाहिँ सेयर पनि गर्नु होला र जानकारी भएर बस्नु होला। Thank you.